भाद्र 23 र 24 को जेनजीको विद्रोहले हामी सबै नेपालीहरूलाई झकझगाइदिएको छ। एउटै स्वरमा सबै नेपालीले के भन्दैछन् भने जेनजीको आन्दोलनले उनीहरूले उठाएका कुराहरू, मुद्दाहरू जायज हो र यसले यो कामहरू जस्तो करप्सनको कुरामा, गुड गभर्नेन्सका कुरामा, हामीहरू पारदर्शिताका कुरामा, जवाबदेहिताका कुरामा हामी चुकेका छौँ र यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ भनेर उहाँहरूले जुन विद्रोह गर्नुभयो जेनजी युवा समूहहरूले भनौँ, त्यसले हामी सबै नेपालीहरूलाई झकझगाइ चाहिँ नि दिएको छ। तर 24 गतेको घटनाले सबैको मन अहिले पनि, आजको दिन पनि त्रसित छ, डराएका छ। जहाँ जानुस् त्यसले एउटा भय सृजना गरेको छ। 6 महिनामा सरकारले निर्वाचन गर्ने भनेर भनेको छ। फागुन 21 गते निर्वाचनमा छ। देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न चाहिँ अहम प्रश्न छ। हामी भाग्दैनौँ निर्वाचनसित। एउटा लोकतान्त्रिक पार्टी हार्छ, हार्न सक्छ, तर हामीहरू निर्वाचनबाट भाग्दैनौँ। तर निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो, शान्ति सुरक्षा त दिन सक्नु पर्यो। शान्ति सुरक्षा छ कि छैन भन्दाखेरि पुलिस प्रशासनमा त्यसको निर्भर गर्छ र पुलिस प्रशासन आजको दिनमा अत्यन्त मनोबल गिरेको छ। उनीहरू नेपाली सेनाले निर्वाचन गराउने होइन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। नेपाली सेना त तेस्रो घेरामा मात्रै बस्छ, बुथमा बस्ने भनेको तपाईँको पुलिसै हो। हामीले देखेका छौँ निर्वाचन पुलिसलाई पनि कति अप्ठ्यारो हुन्छ भन्ने कुरा 2064 सालको पहिलो संविधान सभामा हामीले देखेका छौँ। भय र त्रासमा हामीहरूले भोट हालेको हामी सम्झिन्छौँ त्यो बेला। दोस्रो कुरा, 5000 कैदीहरू जसमा सार्प सुटर्सहरू पनि छन्, भागेका छन्, कहाँ छन् के छन् राज्यले त फिर्ता गर्नु पर्यो। 700-800 स्वचालित बन्दुकहरू, हतियारहरू लुटिएका छन्, तिनीहरू पनि फिर्ता हुनु पर्यो।